फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी धुलिखेलको हजार सिँढीतिर घुम्न जाँदैछौँ। सो अब यहाँबाट चट्ट हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्।
हामी चाहिँ हजार सिडी जानेपट्टि लाग्न आँट्यौँ। अब यहाँ चाहिँ पुल बारको लागि यहाँ चट्ट बनाइदिएछ।
छोटे भाइ सुरु गर्न थाल्यो।
यहाँ पिकनिक चौतारी पनि छ यहाँ चट्ट।
धुलिखेलको पार्क कता अरे? यता यो त धुलिखेल पार्क।
धुलिखेल पार्क यता। त्यसपछि यहाँ एउटा दामी यो के हो, यो छन चाहिँ छ के हो थाहा छैन मलाई। यो अर्जुनको लागि चाहिने कार्यालय हो यो, जनस्वास्थ्य कार्यालय
भने स्वास्थ्य सबैको, स्वास्थ्य भनेको सबैको आधारभूत उयो हो नि त।
हो। ल त्यसो भए सबैको आधारभूत हो रे मङ्की बार। आज चाहिँ शनिबार भएर पुरै भिड छ हेर्नु, जात्रै छ नि।
जात्रा त
आज पतझरको सिजन भएर चाहिँ यस्तो मस्त बाटोभरि पातै पात छन्, प्याक छ आज चाहिँ हजार सिडी।
रमाइलो नि त, मनपर्छ महिना भन्नु।
सुरु भइसक्यो, अब यहाँबाट उकालो लाग्न सुरु भयो।
भ्लग बनाउनु घर यस्तो बनाइन्छ नि है।
यहाँ चाहिँ आज शनिबार भएको कारणले चाहिँ अलिक मानवीय चापहरू बढिरहेछ।
हामी पनि जान्छ मानवीय। हामी जहाँसम्म, हामी यतैसम्म आउने भने त जहाँसम्म जान्छ जस्तो अब त।
किन मानवीय चाप होइन त यो?
हाम्रो भाइ चाहिँ यहाँबाट फर्केर जान्छ होइन।
भाइलाई खासै यो भाइलाई हजार सिडी खासै फाप्या देखाएको छैन अहिलेसम्म। आज नि फाप्ला जस्तो मैले देखिरहेको छैन। आज चाहिँ मलाई पनि नजाउँ नजाउँ भइरहेको, किन हो कुनि, एकदम थकाइ लागे जस्तो भइछ।
के गरेको दुईजना सँगै सुतेको थियो राति।
मलाई फटायो। तिमी कहाँ गएको थियौ भाइ? दक्षिणकाली मन्दिर यहाँबाट चाहिँ चट्टै बबाल ठाउँमा छ हेर्नु, दामी छ यहाँ चाहिँ जङ्गलको बिचमा रमाइलो छ।
धुलिखेलको दक्षिणकाली मन्दिर।
आज चाहिँ अलि छिटै आइपुग्यो जस्तो महसुस भइरहेको यहाँसम्म पनि। अस्ति अलि
यहाँ पनि थियो अर्को पुस्तक बार।
पुलअप बार हो, त्यो पुलअप बार हो। यहाँ चाहिँ आज चाप बढ्यो हुनाले हामी अलि छिटै आइपुग्यो जस्तो महसुस भइरहेको
स्या स्या यहीँ आएपछि भइसक्यो।
भइसक्यो। दाइलाई सासमा भइसक्यो, सासमा हुने।
बोकेर म सक्दिनँ होइन।
ल ल ल, हामी आज चाहिँ धेरै फास्ट आइपुगेका छौँ। अस्ति त पुरै ल्याङ ट्याल्याङ गर्दै टन्नै बेर लागेको थियो, आज त धेरै चाँडो शान्तिवन आइपुग्न आँटिसक्यौँ।
बहिनी भाइ डरायो नि त, घरमा गएर एक्लै भाँडा लिएर जान्छ।
भाइ आज एकदम चखिलो भएर कुदिरहेछ, हिजो बेलुकाको प्रोटिन यहाँ निक्लिँदैछ। एकदम यो चाहिँ एकदम राम्रो कुरा हो यो बनेको चाहिँ। यसरी अलिअलि स्वाँ
मर्निङ वाक आउनको लागि एकदम फेभरेट प्लेस।
दाइले आफ्नो भावना व्यक्त गर्दैछन्।
तर हामी चाहिँ मर्निङ वाक आएको जस्तो लाग्दैन हेर्दा है, घुम्न आएको।
हामी चाहिँ चट्ट आज त्यस्तो घुम्न आइदियो। धुलिखेल आएपछि हजार सिँढीलाई माया मार्न सकिँदैन।
जब धुलिखेल आइन्छ तब
हाम्रो बर्थडे बोय के छ बर्थडे बोय?
एक्स बर्थडे भयो,
या
ex birthday boy,
Fine.
nearly coming birthday boy त पछाडि छ।
ए
त्यसपछि निरज दाईको भयो,
त्यसपछि यो निरज दाईको यो बर्थडे हो।
त्यसपछि मेरो त कहिले हो कहिले हो कहिले हो कहिले।
यो दाईको त यो दाई जन्मेकै छैनन् अहिलेसम्म। शान्तिवन आइपुग्यौँ हामी चाहिँ ठ्याक्कै। यो चाहिँ बिहान 7 बजे बन्द हुने समय 4 बजे खुलेकै छैन, 7 बजे खुल्ने भनेको भन्न चाहिँ। यो चाहिँ
निर्माण समितिको नाम
व्यवस्थापन समितिको पनि निर्माण समितिको पनि रोड त्यहाँ मुनि छ ऊ हो।
निर्माण समिति।
एकदम नेचुरल फिल लिनलाई चाहिँ यहाँ हाम्रो पुस्ता भेट्यो भाइ साथी भेट्यो भाइ। त्यो चाहिँ ट्याङ्की पनि छ यहाँ पानीको व्यवस्थाको लागि चट्ट।
नमस्कार गर्ने है our एन्सेस्टर।
ल ल
जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छ।
कविजीले पढ्दा पढ्दा
त्यही भएर कविको एउटा स्ट्याचु बनाएर राखेको छ। त्यो पनि त्यति बेला पढ्न बसिरहनु भएको थियो।
कविजी
होइन, कवि पहिला गर्ने त अहिले मोबाइल थमाइदिन्थ्यो।
पढ्दा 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 कविजी रातभरि पनि पढ्या पढै हुनुहुन्छ यहाँ, डर पनि लाग्दैन रे भन्दै थियन् केटाहरूले।
खाना अरू पनि पाउँछ।
उसमा पिच रोडमा पोल नहटाइकन गरेका अरे चितवन होइन। यो ढुङ्गा आएको भएर त्यो याद आइहाल्यो। अब हामी धेरै टाढा छैनौँ, अब एक स्टेप पछि चाहिँ आइपुग्छौँ हामी। यो ठाउँको चाहिँ मेमोरी छुट्टै छ। हामी
Once upon a time we are here. Then we ate so many things. त्यसको फोसिल सजिलो पनि भेटिन्छ यहाँ।
छैन, हामीले फालेको थिएन।
यस्तै खालको फोसिल थियो होइन,
यस्तै यस्तै खालका फोसिल चाहिँ थिए, तर हामीले फालेको थिएन।
घर लिएर गएको हामीले।
अब हामी लगभग धेरै नै नजिक छौँ।
ए लालुगातेको बोट हो,
लालीगुराँसको बोट चाहिँ छ, फुल जति चाहिँ सबै टिपिसकेका छन्।
बोट त यो
अब भित्रभित्र हुन सक्छ।
लालीगुराँसको फुल नभाँचौँ, फुल भाँचेपछि बोट मर्ने सम्भावना धेरै हुन्छ अरे, बुझ्यौ?
ए होइन, फुल त भाँच्नै पर्ने चिज हो। एकदम नरम, अहिले भन्नु पर्दैन।
के फर्किने अब डेस्टिनेसन आइदिइसक्यो।
अब आइपुग्न आँट्यो हामी सट्ट। अब यो टावर आइपुगेपछि आइपुग्यो भन्दा नि हुन्छ। अब
हेलो साथीहरू, यो नेपालको झन्डा फरफराएको छैन। यहाँ पछाडि हेर्नुहोस्, यो हो एक्स बर्थडे बोय। मेरो बर्थडे चाहिँ अब मासु खाने लतार्ने बेलामा आउँछ असोजमा होइन। उहाँको अब नजिकै छ।
यो सबैले मलाई ह्याप्पी बर्थडे टु you भन्नु कमेन्टमा।
हो हो, अर्को सान भाइ, सान भाइ, यो सान भाइको बर्थडे पनि आउँदैछ, यो चैती बाबरै हो पनि।
अनि एक ब्याच
ल यो साथीहरू चाहिँ उकालोमा ड्याङ्का ड्याङ दौडिन थाले। मुटु फुट्ला, मुटु फुट्ला।
कफी खाएर जान्छ होला नि।
ल यहाँबाट हामी यहाँको ब्याक भ्यू हेर्नुहोस्, त्यो पछाडिको रेस्टुरेन्ट
आज चाहिँ हावा चलेको
ढुङ्गा, चुच्चे ढुङ्गा जाने बाटो यहाँ हेर्नुहोस्।
चुच्चे ढुङ्गा पिङ खेल्न जाने बाटो
फेमस धुलिखेलको सबभन्दा फेमस भनेको चुच्चे ढुङ्गामाथि बस्ने, फोटो खिच्ने।
पहिल्यैदेखि थियो।
यो चाहिँ यहाँको फेमस चुच्चे ढुङ्गा है, टिकट काटेर जानुपर्छ हेर्नु। हामी चाहिँ गएनौँ, पहिले घुमिसक्यो हो। घोडाको पनि व्यवस्था थियो हामी आउँदा त। हामी चाहिँ अब माथि मन्दिर छ, मन्दिर जान्छौँ। सरस्वती माताको मुख चाहिँ अझै खुलेर रहन्छ, अस्ति पनि यस्तै थियो। यो चाहिँ मन्दिर जाने बाटो। हाम्रो लन्डे साथीहरू अगाडि बढिसक्यो मन्दिर जानलाई।
6 करोडको
ल मन्दिर प्रवेश गऱ्यौँ हामी है। यो चाहिँ मन्दिरबाट चुच्चे ढुङ्गाको भ्यू है। यो चुच्चे ढुङ्गा लाइनमा बस्दैछ।
यहाँबाट चाहिँ 3 घन्टामा नमबुद्ध पुगिन्छ यो बाटो हिँडेर चाहिँ। यो बाटो हिँडेर म काभ्रे भन्ज्याङसम्म चाहिँ गएको छु। अब हामी फर्किने क्रममा छौँ। चट्ट लाएर केटाहरूको यहाँ आयो कि प्याराग्लाइडिङ गर्ने मन बस्छ क्यारे,
मेरो त मन पोखरा गएर बन्जी हान्ने
बन्जी हान्नेमा सर। धेरैचोटि आइयो तर यो एरियामा बाँदर चाहिँ देखेको थिएन। यसपालि बाँदर घनघोरै छन्, बाँदर पनि जात्रै छ। ए पुरै रुख रुखमा छन् बाँदरै बाँदर पुरै। हाम फाल्ला नु वन जम हानिरह उयो यहाँ बाँदर चाहिँ यो ल्याएर छोडेकै जस्तो छ।
बिहान बिहान यही देखेको।
यस्तो हाम फालिरह झ्याम झ्यामी। अनि
रोड।
यो चाहिँ थर्ड जेन्डर आइपुग्यो।
यो चाहिँ काट्दे है। हाँसो चाहिँ कडक मरद आँखा एउटा जोक्स भएको थियो, जोक पार्ट अफ जोक्स भएको थियो यहाँ, त्यही भएर हाँसो चाहिँ मरद छ। आज चाहिँ हामी चट्ट पिचरोटै पिचरोट गएका छौँ।
यो नुन खाएको कुरा हो।
यो मौसम चाहिँ पतझरको भएर पनि अलिकति सेक्सी भएको बाटो फेरि मस्त यस्तो दामी।
बसन्त ऋतु आउँदैछ नि त, बसन्त ऋतु।
वसन्त ऋतु। लाली गुराँस अजम्भरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा। भाइले चाहिँ 9 चोटि पुलअप च्यालेन्ज दिइरहेछ नारायणलाई। नारायणले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि।
कहाँ छौँ?
हामी चाहिँ दक्षिणकाली मन्दिरमा छौँ।
दक्षिणकाली मन्दिर धुलिखेलको 1000 सिँढीको ओर्लिने बाटोमा।
टक्क धुलिखेलको त 1000 सिँढीको ओर्लिने बाटोमा दक्षिणकाली माताको दर्शन गर्न पाइयो चट्टसँगले। दक्षिणकाली माता माते।
देखा त इधर देखा त।
यो सप्तऋषिको पनि मन्दिर छ। यो चाहिँ हामी नि पहिलोचोटि आएको। यहाँबाट चाहिँ यता बाटो गएको रहेछ, कहाँ जाने हो भनेर केटाहरू रफ्तारमा हान्दैछन्।
रास्ता नाप्दैछ, रास्ता नाप्दै।
यहाँ चाहिँ थाहा छैन, भरे पुलिसले लग्यो भने नि त्यहीँ लाने हो, त्यहाँबाट निक्ल्यौँला।
प्रशासनको मान्छे छ त हामीसँग।
त्यही भएर हामी निर्धक्क भएर हिँडेछौँ। हामी चाहिँ जङ्गल जङ्गल फाँडै हानेर आइरहेछौँ। यतापट्टि जाने नि बाटो छ, यतापट्टि जाने बाटो नि रहेछ।
त्यहाँ तल त रोडै देखिन्छ अनि
हामी तर तलतिर लाग्यौँ।
त्यहाँ तल रोडै देखिन्छ।
यो चाहिँ यो के जोडी रे नारायण? के जोडी बस्ने ठाउँ रे?
महजोडी महजोडी पहिला जोडी
परेवा जोडी होला। म जोडी त राम्रै हो, परेवा जोडी बस्ने ठाउँ यसरी चटक्काएर।
भयो होइन।
यो चाहिँ अब चम्केर हेर आज आमामामामामा। यो निखिलेश्वर मन्दिर हो, काभ्रे भन्ज्याङ निक्लिने बाटो। यो निखिलेश्वर मन्दिर काभ्रे भन्ज्याङ निक्लिने बाटो, यो हाम्रो सर्टकट बाटो यही हो। हामी चाहिँ अब 1000 सिँढीको यात्रालाई यहीँसम्म विराम गर्न चाहन्छौँ।